श्री तारतम सागर प्रकाश गुजराती नेपाली स्वरूपको दशौं प्रकरण। बिनती। इन्द्रावती भन्दछिन्, हे प्रभु, मेरो एक प्रार्थना सुन्नुहोस्। हजुर प्रत्यक्ष आउनुभयो र आफ्नो पाञ्चभौतिक आकार त्यागेर ममा विराजमान हुनुभयो। हे सद्गुरु, हामी सबैका लागि हजुरको हृदयमा साक्षात् परमात्मा आएर विराजमान हुनुभयो। वचन सिद्ध गर्नका लागि हजुरले सबै सुन्दर साथमाथि कृपा गर्नुभयो। हामी त जन्मदेखि नै अन्धा थियौँ, त्यसमा हजुरले देख्न सक्ने गराउनुभयो। हामीबाट हजुरको अनुसरण छुट्यो। अब हजुर पुनः आएर मेरा हात समातेर मलाई यमपुरी जानबाट बचाउनुभयो। अब पनि हामी हजुरप्रति अलिकति आफ्नो भन्ने भावना भई हजुरले अज्ञान रूपी निद्राबाट जागृत गराएर हामीलाई तारतम रूपी अखण्ड धन दिनुभएको छ। त्यसलाई निश्चित रूपले छोड्ने छैन। पहिले त हामीले हजुरलाई चिन्न सकेनौँ। यो भुलले मनमा कस्तो कस्तो पारिरहेको छ। विभिन्न प्रकारले चर्चा गरेर हजुरले सम्झाउनुभयो र अनेक दृष्टान्त र साक्षी पनि दिएर भन्नुभयो। हजुरले हामीलाई यस्ता अनेकौं बानी भन्नुभयो। ती बानी मध्ये एकैको पनि अनुसरण गरेमा हजुरको परिचय हुने थियो। विभिन्न प्रकारले हजुरले सम्झाउनुभयो, तर हामीले अज्ञान आवरणलाई उडाएनौँ। त्यसबेला हजुर हाँसेर, लडेर, झगडा गरेर, आँखाबाट आँसु झारेर हामीलाई सम्झाउनुभयो, तर यस्तो समयमा पनि हामीले केही ग्रहण गरेनौँ। त्यसपछि तारतम ज्ञान दिएर मूल घर परमधाम देखाउनुभयो। फेरि पनि हामीले चिन्न सकेनौँ। तब हजुर हामी बीचबाट अदृश्य हुनुभयो। तारतमको मूल बानी हाम्रै हृदयमा रह्यो। यसबेला यदि हजुर फेरि प्रकट भएर हाम्रो शुद्धि नलिएको भए यो संसार हाम्रा लागि अत्यन्त कष्टकर हुने थियो। यस्तो जानेर हजुर हाम्रो बीच आउनुभयो र मेरो हृदयमा विराजमान हुनुभयो। जसरी हामी सबै योभन्दा पहिले व्रज रासमा थियौँ र रात दिन प्रभुका साथ प्रेमानन्दमा मग्न भएर खेल्दथ्यौँ। व्रजमा हामीले अनेक प्रकारले प्रेम र आनन्दमय खेल गर्यौँ। त्यसबेला हाम्रो कामना प्रभुले पुरा गर्नुभयो। 11 वर्षसम्म व्रजमा लीला गरेर त्यसपछि कालमायाको ब्रह्माण्डको त्यहीँ परित्याग गर्यौँ। योगमायाको मण्डलमा हामी सबैले रासको लीला गर्यौँ। ती प्रेमानन्दका लीलाहरू सबै सुन्दर साथलाई अति राम्रो लाग्यो। परमधामका वचन याद गराउनका लागि स्वयं श्रीकृष्णजी अदृश्य हुनुभयो। तब हामीले रासमा अलग अलग भएर वियोगको अनुभव गर्यौँ। त्यो वियोग हेरेर जसरी श्रीकृष्णजी फेरि प्रकट हुनुभएको थियो, त्यसै गरी हजुर पनि अदृश्य भएर इन्द्रावतीको मन मन्दिरमा फेरि प्रकट हुनुभयो। प्रभु जब रक्षा गर्नुहुन्छ तब मनका सबै कामना सङ्कल्प पुरा हुन्छन्। त्यसबेला जति कामना बाँकी थिए तिनलाई हजुरले यहाँ आएर पूर्ण गरिदिनुभयो। हे सद्गुरु, अब म जे भन्दैछु त्यो सुन्नुहोस्। हाम्रा गल्ती धेरै छन्। हे प्रभु, हजुरको मनमा हाम्रो दोषको विषयमा अलिकति पनि ख्याल छैन, तापनि मेरो मनमा त दोष भएको जस्तो लाग्दछ। त्यसकारण म आफ्नो शरीर समर्पण गरिदिन्छु। हजुरले त मलाई अधिक स्नेह गर्नुभएको छ। म त बारम्बार हजुरमाथि समर्पित हुन्छु। हजुरको एक वचनका लागि पनि आभार प्रकट गर्न बाँकी राख्ने छैन। नम्रताका यी वचन म यसकारण भन्दैछु, हामी सबै यस मायामयी संसारमा बसेका छौँ। म त हजुरका लागि अनेकचोटि समर्पित हुन्छु। हजुरको जुन आफ्नोपन देखाउनु भएको छ, म यति समर्पित हुन्छु तापनि कम नै हुन्छ, तर मेरो मनमा मबाट भएको दोषले गर्दा दुखी रहन्छ। हे सद्गुरु, म यी दोषबाट कसरी छुटौँला? हे मेरा धामका सुन्दर साथ, म यो सत्य कुरा भन्दैछु। हे प्रभु, सबै सुन्दर साथका बीच हजुर मलाई शोभा दिनुहुन्छ, तर म कहिले नछुट्ने दोषबाट कसरी मुक्त हुला? हजुरले म माथि धेरै उपकार गर्नुभएको छ, तर मेरा अवगुण असीम छ। मूल सम्बन्धको परिचय गराएर हजुर म माथि दया गर्नुहुन्छ, तर म त मोहजलका लहरमा घेरिएकी छु। हे मेरा प्रभु, अब म हजुरमाथि समर्पित हुन्छु, तर मनमा एक तीव्र कामना छ। यस स्पर्श योग्य मण्डलमा कैयौं लाभ छन्। हे मेरा प्रभु, अब त मलाई हजुरको नै भरोसा छ। परमधाममा जुन कामना गरेका थियौं ती सबै यहाँ पूर्ण हुनेछ। जसरी हजुरले सम्पूर्ण उपदेशमूलक कुरा भन्नुभयो ती सबैलाई हामीले दृढतापूर्वक ग्रहण गर्नुपर्दछ। परमधामको जुन सुख यहाँ देखिएको छ त्यो त जीवले मनद्वारा नै जान्दछ। यस शरीरको जिब्रोले त्यसको कसरी वर्णन गर्ला? किनभने जुन शब्दबाट हजुरलाई सम्बोधित गरेर बोलाउँछु त्यो त अपूर्ण हुनाले यही नै रहन्छ। हजुरको स्वभाव शब्दातीत छ र हाम्रो जिब्रो त शब्दले बाँधिएको छ। त्यसकारण धामको अखण्ड आनन्दको वर्णन गरेर त्यसैमा विलास गरेर म निर्दोष हुन्छु र हजुरको दयाले यो जन्म सफल गराउँछु। यति कामना पुरा भयो। अब जुन पुरा हुँदैछ त्यो पनि सद्गुरुका कृपाबाट नै भइरहेको छ। कृपाको कुरा त धेरै गर्नु छ, किनभने म स्वयंलाई वशमा गर्न सक्दिनँ। अब म मन, वचन र कर्मले सद्गुरु रूपी धनलाई कहिले पनि कुनै पनि प्रकारले आफूबाट अलग हुन दिन्न। अब अन्तर्मनको निर्मल दृष्टिले हजुरलाई हेरिरहन्छु र मेरो हृदयमा प्रभुलाई प्रेमपूर्वक राख्नेछु। हे सद्गुरु, म हजुरका श्री चरणमा प्रणाम गर्दछु। अति प्रेमले हजुरको सेवा गर्नेछु। मन र आत्माबाट हजुरलाई दण्डवत प्रणाम गरेर रात दिन हजुरको परिक्रमा गर्नेछु। सबै सुन्दर साथमाथि हजुरको कृपा दृष्टि छ, तापनि उहाँहरूमाथि विशेष कृपा गर्नुहोस्। इन्द्रावती प्रभुका चरणमा प्रणाम गर्दछिन्। प्रभुले जस्तो शुद्धि लिनुपर्ने थियो त्यस्तै शुद्धि हजुरले लिनुभयो। सबै सुन्दर साथमाथि हजुरको कृपा दृष्टि छ, तापनि उहाँहरूमाथि विशेष कृपा गर्नुहोस्। श्री इन्द्रावती प्रभुका चरणमा प्रणाम गर्दछिन्। प्रभुले जस्तो शुद्धि लिनुपर्ने थियो त्यस्तै शुद्धि हजुरले लिनुभयो। प्रभुले जस्तो शुद्धि लिनुपर्ने थियो त्यस्तै शुद्धि हजुरले लिनुभयो। चौपाई 26 प्रकरण 10 चौपाई 263। बोलो श्री प्राणनाथ प्यारे की जय।